आज के सुनियो भने 5 वर्ष हदम्याद, यो विधेयकमा त चासो छँदैछ, 5 वर्ष हदम्यादमा त्योभन्दा धेरै चासो छ। त्यसमा चाहिँ प्रधानमन्त्रीले चासो राख्नुभयो र समितिकै सदस्यहरूलाई रियाल सिँगान चुहाउँदै हिँड्ने उमेरमा त्यसरी चाहिँ दुःख दिनु भएन, 5 वर्ष हदम्याद त राख्नुपर्छ भनेर भन्नुभयो अरे भन्ने सुन्नमा आएको छ। के हो?
अब यो समितिमा छलफल भइरहेछ, तपाईहरुले देख्नु भएको छ, संशोधनकर्ता मान्य सदस्यहरूले राख्नु भएको छ, समितिले निर्णय गर्छ, जे निर्णय गर्छ अहिलेको माग बमोजिम, जनताको चाहना बमोजिम हामी निर्णय गर्छौँ।
प्रधानमन्त्रीकै तहबाट यसरी समितिमा छलफलमा रहेको विषयमा चाहिँ दबाब दिनु चाहिँ कतिको उचित हो क्या?
मैले अघि नै भने नि, सरकारले त जनप्रतिनिधिमूलक संस्थाले जे कानुन बनाइदिन्छ त्यसलाई कार्यान्वयन गर्ने हो। यस्तो कानुन बनाऊ उस्तो कानुन बनाऊ भन्नै मिल्दैन। त्यो त अस्ति विद्युत महसुल नतिरे पनि लाइन जोड भने जस्तै हो।
यो प्रस्तावित विधेयकमा सरकारले विधेयक प्रस्तुत गर्यो। सरकारले विधेयक प्रस्तुत गरिसकेपछि सम्मानित सदनमा सभामा यसका बारेमा छलफल भयो। राष्ट्रिय सभामा छलफल भएर निष्कर्षमा पुगेर यो सम्मानित प्रतिनिधि सभामा प्रस्तुत भएर त्यहाँको प्रक्रिया पनि अवलम्बन गरेर मान्य सदस्य साथीहरूको संशोधन समेत प्रस्तुत भएर छलफलका लागि यो सम्मानित समितिमा पुगेको अवस्था छ।
5 वर्षको हदम्याद राख्दाखेरि यो भ्रष्टाचारीहरूलाई जोगाउने मात्रै कुरा चाहिँ यसबाट देखिने जुन अवस्था छ, त्यस कारण 5 वर्षको हदम्याद चाहिँ कुनै पनि हालतमा हुनुहुन्न। यो अत्यन्त ठुलो जनमानसमा असर पर्ने मात्रै होइन, यसले विद्रोह जन्माउने काम हुन्छ भन्ने कुरा चाहिँ।
कसैलाई थाहा नहुने गरी बाख्राले अगाडिका दुवै घुँडा पूर्ण रूपले खुम्चाएर पोखरीमा कुनै चिन्ह नहुने गरी पानी खाए जस्तै भ्रष्टाचार गर्ने एक है। दोस्रो, गाईले पोखरीमा दुई खुट्टा डुबाएको ख्याल नगरी पानी खाए जस्तै निर्णायक प्रक्रियामा पुगेकाले गरेको भ्रष्टाचार। तीन, भैँसीले पोखरीमा पुरै शरीर डुबाएर पानी खाए जस्तै संसारलाई थाहा हुने गरी भ्रष्टाचार गरेको। हेर्नुहोस्। अनि तेस्रो थरी वाइट, यो अब तेस्रो थरीकोमा वाइट बडी, सेरा, तेरामक्स, स्टिकर छपाई, नक्कली भुटानी शरणार्थी, ललिता निवास, गिरिबन्धु, एनसेल।
बालकोट म गएको छैन, होइन, म बालकोट गएको छुइनँ अहिले, तपाईँलाई जानकारी होस्।
तपाईँलाई जानकारी त छ, तपाईँ जानुभयो भएन, तर तपाईँलाई जानकारी छ क्या
म यति भने यो हामी सबैको छलफल गरेर सहमतिमा यो विधेयक हामी सकभर भोटिङ नगरिकन सबैको सहमतिमा टुङ्ग्याउँछौँ।
यो दबाबले काम गर्छ गर्दैन?
कुनै दबाबले त समितिलाई कुनै दबाबले काम गर्दैन।
अब न्यायाधीशहरूलाई सर्वोच्चको न्यायाधीशलाई मात्रै अख्तियारमा लाने व्यवस्था भयो भने अलिकति चाहिँ, किन अख्तियारले चाहिँ अभियोजन गरेको जम्मै विफल भयो। अस्ति पनि मैले बोलेँ कि अब त अख्तियारको चाहिँ आयुक्तहरू सचिवहरू डराउनु पर्ने कुरा हो।
नमस्कार दर्शकबिन, संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल प्रारम्भ भएको छ। अहिलेसम्म कुन कुन विषयमा कसरी कसरी छलफल भयो र सांसदहरूको यो छलफल कुन दिशातिर निर्दिष्ट छ त्यो विषयमा हामी कुरा गर्नेछौँ, छलफल गर्ने नै छौँ। तर त्योभन्दा अगाडि यहाँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। दर्शकबिन, अत्यन्तै महत्त्वपूर्ण, अहिले प्राय सबैले नै, आम सर्वसाधारणले पनि, जसलाई राजनीतिमा सामान्यभन्दा सामान्य चासो समेत हुँदैन त्यस्ता व्यक्तिहरूले पनि अहिले भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा जुन किसिमले छलफल चलिराखेको छ यसलाई अत्यन्तै चासोका साथ हेरिरहेका छन् र त्यसमा पनि विशेष गरेर 5 वर्षे हदम्यादको जुन विषय हो यसलाई रुचिपूर्वक हेरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका कतिपय सदस्यहरूलाई बालुवाटार बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्षे हदम्याद जसरी पनि राख्नु भनेर दबाब दिएको बुझिएको छ। समिति सभापति रामहरी खतिवडालाई समेत बोलाएर बुढेसकालमा रियाल सिँगान काट्ने उमेरमा दुःख दिनु हुँदैन, यो अदालतको चक्कर लगाउने, पुलिस चौकीको चक्कर लगाउने अवस्थाबाट उनीहरूलाई मुक्त गर्नुपर्छ, तसर्थ यो 5 वर्षे हदम्याद अनिवार्य राख्नु, त्यो प्रावधान नहटाउनु भनेर उनले दबाब दिएको प्रष्ट भएको छ। यो विषयमा हामीले समिति सभापति रामहरी खतिवडाको प्रतिक्रिया लिएका छौँ। त्योभन्दा अगाडि यहाँहरूलाई आजको समिति बैठकमा के कस्ता विषयमा छलफल भयो त्यो जानकारी गराउँदैछौँ। समितिको आजको बैठकमा कुन कुन माननीय सदस्यहरूले के के धारणा राखे? दर्शकबिन, संशोधनकर्ता माननीयको हैसियतले राज्य व्यवस्था तथा सुशासन समितिमा आएका नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र केसीले अख्तियारको काम पनि शङ्काको घेरामा रहेको बताएका थिए र अख्तियारले आग्रह र पूर्वाग्रहको भरमा व्यक्तिहरूलाई तर्साउने, धम्काउने, मुद्दा लगाउनु पर्ने व्यक्तिलाई मुद्दा नलगाउने र नलगाउनु पर्ने व्यक्तिलाई अनावश्यक दबाब सिर्जना गर्ने काम गरेको भएकाले यसका काम कारबाहीहरू पनि शङ्काको घेरामा रहेको धारणा राखेका थिए।
मेरो मुख्य कुरो चाहिँ के हो भने यो हामीलाई भ्रष्टाचार निर्मूल गर्ने अथवा न्यूनीकरण गर्ने तिनवटा मुख्यतया अहिले कानुन सम्पत्ति शुद्धिकरण, राष्ट्रिय सतर्कता र अख्तियार देखिन्छ। र त्यसमा पनि दुईटा चाहिँ सुसुप्त अवस्था देखियो र एउटा अख्तियार चाहिँ कहिलेकाहीँ यसो मुद्दा अभियोजन राख्ने ओर्ने हल्लाउने हप्काउने अलिकति यहाँ आयोग भएको कारणले त्यो पनि देखेको छ। मेरो पहिलो प्रश्न चाहिँ अख्तियार नै अबलाई शङ्का गर्ने अवस्था भयो र हामीले धेरैचोटि भाषण गर्दाखेरि 20औँ 30औँ 40औँ वर्षसम्म सचिव सहसचिवहरूले चाहिँ यो मुलुकै सिद्धायो भन्छौँ, अनि पछि पनि उहाँहरूलाई नै लान्छौँ अख्तियारमा। यो यहाँ सान्दर्भिक कति होला? म चाहिँ के राख्छु, अब न्यायाधीशहरूलाई सर्वोच्चको न्यायाधीशलाई मात्रै अख्तियारमा लाने व्यवस्था भयो भने अलिकति चाहिँ, किन अख्तियारले चाहिँ अभियोजन गरेको जम्मै विफल भयो। अस्ति पनि मैले बोलेँ कि अब त अख्तियारको चाहिँ आयुक्तहरूसँग सचिवहरूसँग डराउनु पर्ने कुरा हो, कतै 14 पार्टी दिने हो कि रिस उठ्यो कि दिइहाल्ने रहेछ, कतै फेरि अभियोग लगाइदिई पनि हाल्ने हो कि भन्ने डराई डराई बोल्नुपर्ने अवस्था देखियो। त्यसकारण अहिले आयुक्तको चाहिँ जुन चाहिँ उनीहरूको चाहिँ क्वालिफिकेसन छ त्यसमा पनि यो के त प्रश्न चाहिँ चिन्ह देखिया छ। यसमा चाहिँ गम्भीर चाहिँ हुन म चाहिँ यो समितिलाई आग्रह गर्न चाहन्छु। यसमा मेरो मुख्य कुरा चाहिँ के हो भने निजी क्षेत्र चाहिँ लोकतन्त्रको एउटा अपरिहार्य कुरा हो र निजी क्षेत्रको विकास बिना लोकतन्त्र चाहिँ दिगो हुँदैन, बलियो हुँदैन। र अख्तियारको अहिले हामीले देखेको छौँ, अस्ति मात्रै एउटा चाहिँ वाइट बडीको मुद्दामा 11 वर्षमा 10 वर्षमा एउटा मुद्दा गएको छ भन्दा उयो delay the justice deny the justice 10 वर्ष 15 वर्षमा एउटा अभियोजन दर्ता गरेर त्यसले के चाहिँ सन्देश दिन्छ? त्यसलाई फेरि अख्तियार निजी क्षेत्रमा आउन खोजेको जस्तो देखिन्छ। निजी क्षेत्रको नियामक निकायहरू जस्तो अब ब्याङ्कैहरूको कुरा आयो भने त्यो राष्ट्र ब्याङ्कले गर्ला, राष्ट्र ब्याङ्कलाई हेर्ने त छुट छँदैछ। अब चाहिँ इन्सुरेन्सहरूको केही उजुरी आयो भने त्यो पनि प्राधिकरण चाहिँ यस्तै हरेक नियामक चाहिँ रेगुलेटरी बडीलाई अख्तियारले गर्ने भएको र निजी क्षेत्रमा त्यो चाहिँ प्रवेश गर्नुहुन्न भन्ने मेरो चाहिँ पहिलो कुरा हो। निजी क्षेत्रमा हामीले प्रवेश गर्दा अख्तियारमा आफै पनि अहिले चाहिँ उसलाई ओभरलोडेड छ, काम गर्न सकिरहेको अवस्था छैन। सार्वजनिक चाहिँ पद धारणा गरेका व्यक्तिहरूले मात्रै दुरुपयोग गर्यो भने गर्ने भन्ने कुरो छ। त्यसैमा अहिले सीमित राखेर अख्तियारलाई अझ हामीले चाहिँ कानुनी त्यहाँ चाहिँ अहिले धेरै मुद्दा चाहिँ असफल भएका कारणले मान्छे दाम्नै छोडिदिने, दाम्नै छोडिदिने जस्तो भयो हुनाले अख्तियारलाई हामीले बलियो बनाउनुपर्छ। मुलुक नेपाल भन्ने मुलुक चाहिँ भ्रष्टाचारले चुर्लुम्म डुबेको मुलुक, भ्रष्टाचार बढी हुने मुलुक भनेर अन्तर्राष्ट्रिय उसमा पनि सूचीकृत भइसकेको अवस्थामा हामीले यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर त्यो निकायलाई कसरी बलियो बनाउन सकिन्छ भन्नेतिर अगाडि जाने हो।
नेपाल मजदुर किसान पार्टीका नेता सङ्घीय सांसद जो यहाँ राज्य व्यवस्था तथा सुशासन समितिमा संशोधनकर्ता माननीयकै हैसियतले आएका थिए, प्रेम सुवालले भने बडो रमाइलो तरिकाले भ्रष्टाचारीहरूका किसिमको बारेमा अवगत गराएका थिए। भ्रष्टाचार कसरी कसरी हुन्छ, कुन कुन किसिमका हुन्छन् भ्रष्टहरू भनेर उनले बताएका थिए। कतिपय भ्रष्टहरू थाहै नपाइने गरी, चालै नपाइने गरी भ्रष्टाचार गर्छन्, कतिपयको अलिअलि थाहा हुन्छ, कतिपयको छर्लङ्ग हुन्छ, तैपनि केही हुँदैन भन्ने विषय यो अलि रमाइलो तरिकाले उनले बताएका थिए। कसरी भने यो यहाँहरूका लागि।
कसैलाई थाहा नहुने गरी बाख्राले अगाडिका दुवै घुँडा पूर्ण रूपले खुम्चाएर पोखरीमा कुनै चिन्ह नहुने गरी पानी खाए जस्तै भ्रष्टाचार गर्ने एक है। दोस्रो, गाईले पोखरीमा दुई खुट्टा डुबाएको ख्याल नगरी पानी खाए जस्तै निर्णायक प्रक्रियामा पुगेकाले गरेको भ्रष्टाचार। तीन, भैँसीले पोखरीमा पुरै शरीर डुबाएर पानी खाए जस्तै संसारलाई थाहा हुने गरी भ्रष्टाचार गरेको। हेर्नुहोस्। अनि तेस्रो थरी वाइट, यो अब तेस्रो थरीकोमा वाइट बडी, सेरा, तेरामक, स्टिकर छपाई, नक्कली भुटानी शरणार्थी, ललिता निवास, गिरिबन्धु, एनसेल, पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, डेडिकेटेड र ट्रङ्क लाइन बिजुली महसुल नउठाइएको, सहकारी ठगी, यी सबै यो तीन थरीमा कहाँ कहाँ पर्यो सभापतिज्यू? त्यसकारण हामीले यो विधेयकलाई बनाउने नै हो भने अब को को सेटिङमा भइरहेको छ त्यसलाई रोक्ने गरी बनाऊ। र अर्थशास्त्री अमर्त्य सेनले भन्नुभएको रहेछ, आर्थिक विषमता भए विद्रोह हुन्छ। हेर्नुहोस्, त्यसकारण यो भ्रष्टाचारले गर्दाखेरि आर्थिक विषमता बढ्यो।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा सबैभन्दा धेरै चासोको विषय रहेको, सबैभन्दा धेरै दबाब सिर्जना भइरहेको, दबाब दिँदै गरेको र आम सर्वसाधारणले, सामान्यभन्दा सामान्य व्यक्तिले पनि अभिरुचिपूर्वक हेरेको विषय र आलोचनात्मक दृष्टिले हेरेको विषय भनेको 5 वर्षीय हदम्याद हो। र समितिमा सबैभन्दा धेरै बहस, विवाद, छलफल भएको विषय पनि यही 5 वर्षे हदम्यादको विषय हो। र यो 5 वर्षे हदम्यादको विषयमा आज पनि नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले आफ्नो धारणा राखे र उनले 5 वर्षे हदम्याद कुनै हालतमा पनि स्वीकार गरिन्न भनेर धारणा राखे। बुढेसकालमा र्याल सिँगान सुहाएर अड्डा अदालत धाउनु पर्ने परिस्थिति अन्त गर्नु, 5 वर्षे हदम्याद जसरी पनि राख्नु, भ्रष्टहरूलाई 5 वर्षे हदम्याद राख्नु भनेको भ्रष्टाचार गरेका व्यक्तिहरूले भ्रष्टाचार गरेको थाहा भएको 5 वर्षभित्र मुद्दा चलाइयो भने चलाइयो, चलाइएन भने कुनै कानुन नलाग्ने यो व्यवस्था जसरी पनि राख्नु भनेर सुझाव दिएका छन्। तर यस्तै व्यवस्थाको विरोध गरे अर्जुन नरसिंह केसी, जो नेपाली काङ्ग्रेसका सांसद हुन्। 5 वर्षीय हदम्यादको व्यापक विरोध हुँदै आएको छ र यो पनि एउटा विरोधको उदाहरण बन्न गयो।
अहिले हामी निरन्तर रूपबाट संसद बाहिर भनिरहेछौँ कि चर्चित भ्रष्टाचार काण्डहरूको, अहिलेसम्मको चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्छ भनेर 5 वर्षको हदम्याद राख्दाखेरि यो भ्रष्टाचारीहरूलाई जोगाउने मात्रै कुरा चाहिँ यसबाट देखिने जुन अवस्था छ, त्यस कारण 5 वर्षको हदम्याद चाहिँ कुनै पनि हालतमा हुनुहुन्न। यो अत्यन्त ठुलो जनमानसमा असर पर्ने मात्रै होइन, यसले विद्रोह जन्माउने काम हुन्छ भन्ने कुरा चाहिँ म अत्यन्त सचेत छु। र आम रूपबाट अहिले जनतामा देखिएका निराशा, असन्तुष्टि र जुन खालको अराजक असङ्गठित विद्रोहका आवाजहरू सुन्न थालेका छन्, त्यसका मूल कारक तत्त्वहरूमध्ये भ्रष्टाचार नै सबभन्दा ठुलो कारक तत्त्वको रूपमा प्रस्तुत गरिएको छ। कति त्यो भाष्य तयार गरेर चाहिँ सत्ता र पुराना राजनीतिक दलहरूलाई चाहिँ नि बदनाम गर्नको निम्ति गरिएको छ भने कति वास्तविकतामा आधारितहरू पनि छन्। त्यसकारण त्यसको छानबिन र यथार्थतालाई झुक्क्याउने, लुकाउने र त्यसलाई चाहिँ नि बचाउने खालको जो 5 वर्ष भने कि तपाईँको अहिले हालसम्म सर्वोच्च अदालतमा 5 वर्षभन्दा अघिका करिब 4000 भन्दा विभिन्न भ्रष्टाचार मुद्दाहरू अहिले पनि चलिरहेका छन्।
रामप्रकाश चौधरीले योभन्दा अगाडिको बैठकमा पनि ठ्याक्कै यस्तै भाषा व्यक्त गरेका थिए, यही विचार व्यक्त गरेका थिए। इदम भ्रष्टम उदम भ्रष्टम सर्वत्रम भ्रष्टम, भ्रष्टाचारीहरू कहाँ छैनन्, यत्र तत्र सर्वत्र छन् भनेर। र उनले त्यही धारणा राखे र भ्रष्टाचार न्यूनीकरण गर्न, निवारण गर्न प्रभावकारी कदम चाल्नुपर्ने उनको धारणा थियो।
अब यो कहाँबाट सुरु गरौँ? अस्ति पनि केही यस सम्बन्धमा भनेकै थिएँ। अब नेपालमा चाहिँ इदम भ्रष्टम उदम भ्रष्टम भन्छन् होइन, सर्वत्रम भ्रष्टम, सबै ठाउँमा भ्रष्टै भ्रष्ट छन् भन्ने किसिमको चाहिँ कुरो आइरहेको बेलामा अब यो चाहिँ उपयुक्त समयमा यो हामी भ्रष्टाचार सम्बन्धी बनाउन लागेको छु। र हाम्रो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अरू पनि दुई तिनवटा यसको विङ्सहरू छन्, सम्पत्ति सूचीकरण, त्यस्तै सतर्कता केन्द्र लगायत छन्, तर त्यति चाहिँ इफेक्टिभ हुन लागेको छैन। अब हाम्रै छिमेकी देश भारतमा सिबिआई भन्न बित्तिकै अब अहिले ऊ त्यत्रो ख्याति कमाएको केजरीवाल समेतलाई अहिले पनि ठड्याइरहेछ। भनेपछि त्यस्तै अमेरिकामा एफबिआई त्यहाँको पनि त्यस्तै छ। त्यसैले हाम्रो पनि यो करप्सन सम्बन्धी इन्भेस्टिगेसन जुन हुन्छ त्यो अझै करै बनाऊ भन्ने मेरो धारणा छ।
दर्शकवृन्द, आज धेरै सांसदहरूले बोलेनन्, धेरै धारणाहरू राख्ने कार्यक्रम पनि थिएन। आजबाट दफावार छलफलमा प्रवेश गरिएको छ, प्रवेश भएको छ। अब दफावार छलफलबाट कसरी टुङ्ग्याइन्छ त्यो हेर्न बाँकी नै छ। र आजको सैद्धान्तिक छलफलको अन्तिम बैठकमा गृहमन्त्री रमेश लेखकले केही आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेका छन् र उनले जुन जुन विषयमा जुन जुन कोणबाट छलफल भइराखेको छ त्यसको विषयमा उनले सामान्य धारणाहरू राखेका छन् र अहिले नै सरकारको धारणा भने स्पष्ट रूपमा राखिसकेका छैनन्। सरकारले आफ्नो सुझाव आवश्यक पर्दा दिने नै छ भनेर भनेका छन्। तर सरकार यो छिटोभन्दा छिटो टुङ्गियोस् भन्नेमा छ र छिटोभन्दा छिटो टुङ्ग्याइयोस्, यसलाई टुङ्गोमा पुर्याइयोस्। छलफल पर्याप्त भइसकेको छ, बहसहरू पर्याप्त भइसकेको छ, अब टुङ्गोमा पुर्याउनेतिर जाउँ भन्ने विषयमा उनले प्रस्ताव गरेका थिए। र उनले अहिलेसम्म भएका जुन किसिमले छलफलहरू भएको छ, छलफलमा आएका विषयहरू जस्तो हदम्यादको 5 वर्ष हदम्यादको विषय, यसमा अत्याधिक चासोका साथ अभिरुचिका साथ छलफल भइराखेको छ। अनि नीतिगत भ्रष्टाचार, नीतिगत निर्णयहरूको विषयमा छलफल भइराखेको छ। जस्तो भ्रष्टाचार हुन्छ, अख्तियारले समाउँछ अथवा अख्तियार दुरुपयोग गरेको सम्बन्धमा, भ्रष्टाचार भएको सम्बन्धमा कारबाही गर्ने निकायहरूले समाउँछन्, तसर्थ नीतिगत निर्णय गरौँ, कानुन नलाग्ने गरी मन्त्री परिषदबाट निर्णय गरौँ भन्ने जुन किसिमको प्रचलन छ हो, यसका लागि पनि यसमा पनि पर्याप्त छलफलहरू भइराखेको छ। यसमा के निर्णय लिने त्यो निर्णय लिन बाँकी नै छ। मन्त्री परिषदले निर्णय गर्यो अनि त्यसलाई नीतिगत निर्णय भने त्यसलाई कानुन नलाग्ने, यो व्यवस्था उचित हो त? नीतिगत निर्णयमा नीतिगत भ्रष्टाचारका विषयमा कानुन लाग्छ लाग्दैन? कुन नीतिगत हो र कुन भ्रष्टाचारको विषय हो त्यो छुट्याउनु पर्छ कि पर्दैन भन्ने विषयमा पनि निकै धेरै छलफलहरू बहसहरू भइ नै राखेका छन्, चलि नै राखेका छन्। त्यस्तै अनुचित कार्यको विषयमा पनि निकै धेरै छलफलहरू भएका छन्। अनि अर्को स्वार्थ बाजिने विषयमा नियुक्ति दिने कि नदिने, स्वार्थ बाजिने विषयमा नियुक्ति दिने कि नदिने, त्यस्तो ठाउँमा राख्ने कि नराख्ने भन्ने विषय पनि त्यत्तिकै प्राथमिकतामा परिराखेको छ, त्यत्तिकै चर्चा परिचर्चामा छ। इन्ट्रेस्ट बाँधिने ठाउँमा व्यक्तिलाई पठाउने कि नपठाउने भन्ने विषय, यद्यपि त्यो पठाउन मिल्दैन, तर यहाँ त्यसको अत्याधिक छलफल भइराखेको छ। अनि अर्को महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण एउटा विषय यो विधेयकमा चर्चामा छ, त्यो भनेको निर्णय गर्नुपर्ने समयमा निर्णय नगरेर ढिलो निर्णय गरेर कुनै पनि सरकारी कार्यालयहरूमा ढिलो निर्णय गरेर व्यक्तिलाई, उपभोक्तालाई, सेवाग्राहीलाई जुन क्षति पुर्याइन्छ त्यसलाई पनि भ्रष्टाचारमा राख्ने, भ्रष्टाचार अन्तर्गत राख्ने। यदि कुनै काम 1 घन्टामा सकिनुपर्ने हो भने 1 घन्टामा सकिएन भने त्यसलाई भ्रष्टाचार मान्ने, अथवा एक हप्ता एक महिनाभित्र सकिने काम एक महिना 2 महिनाभित्र सकिएन भने त्यसलाई पनि भ्रष्टाचार अन्तर्गत राख्ने र काममा ढिलाइ गर्ने कर्मचारीलाई मुद्दा लगाउने, कारवाही गर्ने त्यो किसिमको प्रावधान पनि राख्नुपर्छ भन्ने विषयमा पनि छलफल चलिराखेको छ। यी तमाम विषयहरूलाई छिटोभन्दा छिटो टुङ्ग्याएर ऐनको रूप दिउँ भनेर गृहमन्त्री रमेश लेखकले प्रस्ताव गरेका छन्। छलफलमा रहेका यी तमाम विषयहरूलाई छिटोभन्दा छिटो टुङ्ग्याउँ भनेर गृहमन्त्री रमेश लेखकले प्रस्ताव गरेका छन्, सुझाव दिएका छन् र सरकारको सुझाव के हुन्छ त्यो विषयमा भने हामी समय आएपछि भन्ने नै छौँ। अहिलेका लागि समितिले टुङ्ग्याओस्। यदि सरकारले कुनै सुझाव दिन्छ भने पनि त्यसको पनि अन्तिम टुङ्गो लगाउने निकाय भनेको, त्यो स्थान भनेको समिति नै हो। समिति सदस्यहरू, सार्वभौम समितिले नै यो ऐनलाई टुङ्गाउने काम गरोस् भनेर रमेश लेखकले आफ्नो स्पष्ट धारणा राखेका छन्।
मेरो निवेदन के मात्रै छ भने यो प्रस्तावित विधेयकमा सरकारले विधेयक प्रस्तुत गर्यो। सरकारले विधेयक प्रस्तुत गरिसकेपछि सम्मानित सदनमा सभामा यसका बारेमा छलफल भयो। राष्ट्रिय सभामा छलफल भएर निष्कर्षमा पुगेर यो सम्मानित प्रतिनिधि सभामा प्रस्तुत भएर त्यहाँको प्रक्रिया पनि अवलम्बन गरेर मान्य सदस्य साथीहरूको संशोधन समेत प्रस्तुत भएर छलफलका लागि यो सम्मानित समितिमा पुगेको अवस्था छ। र पछिल्ला दिनहरूमा यसमा संशोधनकर्ता मान्यजीहरूले पनि धारणाहरू राखिसक्नु भएपछि मलाई के लाग्छ भने विषयवस्तुहरू, छलफलका विषयवस्तुहरू पहिचान भइसकेका छन्। मूलत जस्तो उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र विस्तार गर्ने कि नगर्ने भन्ने एउटा विषय पहिचान भएको छ। निजी क्षेत्रतर्फ पनि जाने कि नजाने, अहिले भएकोलाई कायम राख्ने या यसको क्षेत्र विस्तार गरेर जाने भन्ने एउटा छलफलको विषय पहिचान भएको मैले पाएको छु। अर्को जस्तो उजुरीकर्ताको पहिचान हुनुपर्ने कि नपर्ने, उजुरीकर्ताको पहिचान बिना अनुसन्धान गर्ने कि उजुरीकर्ताले शनाखत गर्ने आफ्नो पहिचान दिने विषय पहिचान भएको छ छलफलका लागि। हदम्यादको सवाल बडो गम्भीरतापूर्वक उठेको छ। हदम्याद कति राख्ने भन्ने विषय उठेको छ। यो स्वार्थ बाझिएको विषय के हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हो, यसलाई पनि परिभाषित गर्नुपर्छ भन्ने कुरा उठेको छ। कुनै निर्णय गरेर अख्तियारको दुरुपयोग हुन्छ भने कामै नगरिकन बस्दाखेरि त्यसले राज्यलाई नोक्सान भयो अथवा कुनै संस्थालाई नोक्सान भयो भने निर्णय नगर्ने पदाधिकारीका माथि के हुन्छ भन्ने विषय पनि पहिचान भएको छ। अनुचित कार्य भनेको के हो र कसले हेर्ने भन्ने बारेमा पनि छलफल भएको छ। भर्खरै सतर्कता केन्द्रबाट आउनुभएको पदाधिकारीले पनि विषयवस्तुलाई गम्भीरतापूर्वक राख्नुभएको छ। अहिलेको प्रचलित संविधानभन्दा पहिलेको संवैधानिक व्यवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मूलत दुईटा जिम्मेवारी दिएको थियो। सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले भ्रष्टाचार वा के अरे अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर अख्तियारको क्षेत्राधिकारभित्र राखिएको थियो। एउटा भ्रष्टाचारको विषय, अर्को अनुचित कार्यको विषय। अहिलेको प्रचलित संविधानमा त्यसलाई अलिकता परिवर्तन गरेर भ्रष्टाचार भएको अवस्थामा भनेर क्षेत्राधिकारमा भ्रष्टाचार राखियो र अनुचित कार्य अहिले संविधानको व्यवस्थामा नभए हुनाले त्यो अनुचित कार्य कसले हेर्ने त भन्ने विषय पनि प्रखर रूपले उठिराखेको छ र त्यो पनि छलफलका लागि पहिचान भएको विषय हो भन्ने मलाई लागिराखेको छ। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। नीतिगत विषयहरू के हुन् र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरालाई पनि परिभाषित गर्नुपर्छ र त्यसका बारेमा पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उठेको छ। मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्। मेरो आग्रह के हो भने अब यी विषयहरू पहिचान भइसकेपछि अब सम्मानित समितिले चाँडोभन्दा चाँडो यी विषयहरूका बारेमा दफावार छलफलमा गएर यी विषयहरू जुन जुन दफासँग सम्बन्धित छन् त्यो दफामा निर्णय गरेर निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले आज म के मात्रै निवेदन गर्न चाहन्छु भने यो भ्रष्टाचार सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार नियन्त्रण सम्बन्धी, यसको अत्यन्त ज्यादा महत्त्व छ। यो अत्यन्त गम्भीर विषय हो, यो संवेदनशील विषय हो र यसलाई चाहिँ त चाँडोभन्दा चाँडो सम्मानित समितिबाट यो पारित होस् र चाँडोभन्दा चाँडो सभाबाट पनि यो पारित भएर लागू गर्न सकियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका लागि अब धेरै छलफल भइसकेको हुनाले सम्मानित समितिले पहिचान भएका विषयमा केन्द्रित भएर दफावार छलफलमा यी विषयहरूमा निष्कर्षमा चाँडोभन्दा चाँडो पुगिदिँदाखेरि उचित हुन्छ भन्ने मेरो आग्रह भएको हुनाले अब यो गरिमामय सदनको समितिको क्षेत्राधिकारको विषय हो, के निर्णय गर्ने भन्ने बारेमा हजुरहरूले छलफल गर्ने क्रममा सरकारले आफ्नो धारणा राख्ला, सरकारले आफ्ना विषयहरू राख्ला, तर अन्तिम निर्णय गर्ने अधिकार भनेको समितिलाई हो। त्यसो भएको हुनाले समितिले चाँडोभन्दा चाँडो यो बारेमा यी पहिचान भएका विषयहरूलाई अगाडि राखेर चाँडै दफावार छलफल गरेर यसलाई चाहिँ त निष्कर्षमा पुर्याइदिनुपर्छ भन्ने मेरो आग्रह छ। यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउँ। आजका लागि मैले यति निवेदन गरेँ। दफावार छलफलमा प्रवेश गरिसकेपछि दफा दफामा यी पहिचान भएका विषय र दफा दफामा हुने छलफलमा सरकारको धारणा चाहिँ त सरकारले राख्नेछ, म यो पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले कतिपय समितिका सदस्यहरूलाई बालुवाटार बोलाएर 5 वर्षे हदम्यादको जुन प्रावधान हो यो जसरी पनि राख्नु भनेर दबाब दिएको विषयमा समिति सभापति रामहरी खतिवडाको धारणा लिएका छौँ। हामीले रामहरी खतिवडालाई सोधेका छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको दबाब प्रारम्भ भइसकेको छ, उनले दबाब दिइसकेका छन्, अब तपाईँहरू के गर्नुहुन्छ? रामहरी खतिवडाले भनेका छन् कि केपी शर्मा ओलीकै पालामा यो विधेयक दर्ता भएको हो, उनकै इच्छाअनुसार यो विधेयक आएको, ल्याइँदै गरेको हो, तसर्थ आफूले ल्याएको विधेयक जस्ताको त्यस्तै पारित होस् भन्ने चाहना हुनु स्वाभाविक हो, तर समिति दबाबमा पर्दैन, समितिले आफूलाई उचित लागेको निर्णय लिन्छ। रामहरी खतिवडाले थप के के बोले यहाँहरूलाई अब हामी त्यो देखाउँदैछौँ। आज के सुनियो भने 5 वर्ष हदम्याद, यो विधेयकमा त चासो छँदैछ, 5 वर्ष हदम्यादमा त्योभन्दा धेरै चासो छ, त्यसमा चाहिँ प्रधानमन्त्रीले चासो राख्नुभयो र समितिकै सदस्यहरूलाई रियाल सिँगान चुहाउँदै हिँड्ने उमेरमा त्यसरी चाहिँ दुःख दिनु भएन, 5 वर्ष हदम्याद त राख्नुपर्छ भनेर भन्नुभयो अरे भन्ने सुन्नमा आएको छ। के हो?
अब यो समितिमा छलफल भइरहेछ, तपाईँहरूले देख्नु भएको छ, संशोधनकर्ता मान्य सदस्यहरूले राख्नु भएको छ, समितिले निर्णय गर्छ, जे निर्णय गर्छ अहिलेको माग बमोजिम, जनताको चाहना बमोजिम हामी निर्णय गर्छौँ। अहिले संशोधनको प्रस्तावमा दफावार छलफल आजदेखि प्रारम्भ भयो, आज भर्खर सुरुवात भएको छ। अब यो दफावार छलफल गरेर पनि हामी सबै पोलिटिकल पार्टीका साथीहरू पनि बस्छौँ, त्यसपछि एउटा निर्णय पुग्छौँ। अहिले समितिले निर्णय नगरी सभापतिले आफ्नो धारणा बनाउनु ठिक हो जस्तो मलाई लागेन। हामी तर जनचासोमा आएका विषयमा सबैको धारणा बुझेर उचित निर्णय गर्छौँ।
नै तपाईँले निर्णय गर्ने भन्दा पनि सामूहिक निर्णय गर्नु होला कि?
सही गर्नु न।
मैले मात्र के भनेको भने त्यो चासो रहेछ क्या प्रधानमन्त्रीको चासो
होइन, अब आफैले ल्याएको विधेयकका बारेमा चासो नहुने भन्ने कुरा होइन। सम्माननीय प्रधानमन्त्री 2076 सालमा आफै प्रधानमन्त्री हुँदा आएको हो, त्यसैले उहाँले चासो नराख्ने भन्ने कुरा आएन। प्रधानमन्त्री आएरै यो विधेयकको प्रस्ताव गर्नुभएको हो, त्यसैले उहाँले केही कुरा राख्नु भएको होला। यो विधेयक पारित हुने दिन प्रधानमन्त्री पनि आइसक्नुभयो, उहाँ आफै आउनुभयो नि।
होला कि हो त्यो भनिदिनुहोस् न। अब त उहाँले 5 वर्ष हदम्याद राखौँ त भन्नुभयो नि,
त्यो होइन, त्यो प्रस्ताव त उहाँकै आफैले ल्याएको प्रस्ताव हो नि प्रधानमन्त्रीले, त्यसमा विवाद भएन नि। यो पारित गर्दा खै थाहा छैन कसलाई गर्नुभयो, बालकोट बोलाएर मलाई चाहिँ जानकारी छैन, बालकोट म गएको छैन, होइन म बालकोट गएको छुइनँ अहिले, तपाईँलाई जानकारी होस्।
न पछि पनि बालकोट बोलाएर पनि क्या तपाईँलाई जानकारी त छ, तपाईँ जानुभयो भएन तर तपाईँलाई जानकारी छ क्या
म यति भने यो हामी सबैको छलफल गरेर सहमतिमा यो विधेयक हामी सकभर भोटिङ नगरिकन सबैको सहमतिमा टुङ्ग्याउँछौँ।
यो दबाबले काम गर्छ गर्दैन?
कुनै दबाबले त समितिलाई कुनै दबाबले काम गर्दैन।
दर्शकबिन, बुढेसकालमा सिँगान र्याल चुहाउनु पर्ने अवस्थामा र बिरामी रोगी शरीर बोकेर पुलिस चौकी अड्डा अदालत धाउने काम नगराउँ, उनीहरूलाई त्यसबाट मुक्त गराउँ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले समितिका कतिपय सदस्यहरूलाई बोलाएर 5 वर्ष हदम्यादको विषय जसरी पनि राख्नु भनेर दबाब दिएको बुझिएको छ। प्रेम सुवाल हुनुहुन्छ माननीय सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद, उहाँसँग हामी यो विषयमा उहाँको धारणा के हो, प्रधानमन्त्रीले यस्तो दबाब दिनु कतिको उचित कतिको अनुचित, उहाँको धारणा बुझ्छौँ। नमस्कार मान्यजी, के लाग्छ तपाईँलाई बुढेसकालमा र्याल सिँगान चुहाउने उमेरमा अनावश्यक दुःख दिनु भएन, 5 वर्ष हदम्याद जसरी पनि राख्नु पर्यो भनेर उहाँले सुझाव भन्ने कि दबाब भन्ने त्यो दिनुभएछ प्रधानमन्त्रीले?
नमस्ते। अब सरकारले प्रतिनिधि सभा र अनि प्रतिनिधि सभा अन्तर्गतको यो समितिहरूको निर्णयलाई अनुमोदन गर्ने हो। किन भन्दाखेरि प्रजातन्त्र भनेको त्यही हो, जनताका प्रतिनिधिमूलक संस्थाले कानुन बनाइदिएपछि त्यो कानुन अनुसार सरकार सञ्चालन हुने, यो बेसिक कुरा हो। त्यस्तो भ्रष्टाचारको छानबिनदेखि डराउनेहरूको साँठगाँठै त्यस्ता तत्त्वहरूसँग भएको हुनाले मैले यो कुरा उल्लेख गरेको हो। त्यसकारण साँठगाँठ पहिले नै भइसक्यो। त्यसैले ती खराब तत्त्वहरूसँग साँठगाँठ गर्नेहरूलाई अब हामीले अर्को चुनावमा उम्मेदवार हुन नपाउने। अब यो त सुरुमै मैले उल्लेख गरेँ,
अझ भन्यो भने प्रधानमन्त्रीकै तहबाट यसरी समितिमा छलफलमा रहेको विषयमा चाहिँ दबाब दिनु चाहिँ कतिको उचित हो क्या?
मैले अघि नै भने नि, सरकारले त जनप्रतिनिधिमूलक संस्थाले जे कानुन बनाइदिन्छ त्यसलाई कार्यान्वयन गर्ने हो। यस्तो कानुन बनाऊ उस्तो कानुन बनाऊ भन्नै मिल्दैन। त्यो त अस्ति विद्युत महसुल नतिरे पनि लाइन जोड भने जस्तै हो। त्यो जनतालाई चाहिँ भन्नु नपर्ने, होइन, 200-400 तिर्नुपर्नेलाई लाइन काटिहाल्ने, अब 32-35 अर्ब नतिर्नेको लाइन जोडिदिनु भने जस्तै हो। त्यसरी भन्न पाइँदैन, पाइँदैन, त्यो मिल्दै नमिल्ने।
त्यसरी भन्न पाइएन।
प्रधानमन्त्री मन्त्रीहरूले त्यसरी बोल्न पाइँदैन। र एउटा अख्तियार लगायत यो भ्रष्टाचार छानबिन गर्ने अधिकारीहरू प्रधानमन्त्री अन्तर्गत अथवा प्रधानमन्त्री अथवा मन्त्री परिषदको सिफारिसमा नियुक्ति हुने यो पनि बेठिक हो। र भ्रष्टाचारको छानबिन गर्नेहरू भ्रष्टाचार विरोधी आन्दोलनमा लागेको लेख पुस्तक लेखेकाहरू होइन, अब भ्रष्टाचारीहरू यो फेरि फेरि दोहोऱ्याउनुपर्छ।
त्यो त तपाईँले भनिरहनु भएको छ, हामीले प्रसारण गरिराखेकै छौँ,
किन भन्दाखेरि अब प्रधानमन्त्रीको निगाहमा नियुक्ति पाएपछि प्रधानमन्त्रीको आदेश पालना गर्छ, यस्तो कानुन बनाऊ उस्तो कानुन बनाऊ, हुँदैन।
समाउने आँट त हुँदैन।
त्यसैले यो विषय पनि सँगसँगै हामीले छलफलमा ल्याउनुपर्छ। हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू। 5 वर्षे हदम्यादको व्यवस्था सहित यो विधेयकलाई पारित गरौँ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दबाब दिए पनि दबाब बाहिरको दबाबले पनि पर्याप्त काम भने गरेको छ। समितिका कतिपय सदस्यहरू औपचारिक अनौपचारिक रूपमा हामी यदि 5 वर्षे हदम्याद राखियो र त्यस्ता केही विवादित कुराहरू जुन सार्वजनिक बहसमा अहिले छलफलका विषय बनेका छन्, सार्वजनिक छलफलमा छन्, त्यस्ता प्रावधानहरू राखियो भने हामी नोट अफ डिसेन्ट लेख्ने हदसम्म जान्छौँ। बरु पार्टीको कारबाही भोग्न हामी तयार, तर त्यस्ता विवादास्पद निर्णय गर्न हामी कुनै हालतमा तयार हुँदैनौँ भनेर कतिपय सत्ता पक्षकै सांसदहरूले पनि बताइरहेका छन्। कुरा स्पष्ट छ कि जुन किसिमले यहाँहरूको दबाब, यहाँहरूले जुन किसिमले दबाब सिर्जना गर्नुभएको छ, सम्पूर्ण रूपमा दबाब सिर्जना भएको छ, त्यसले समिति सदस्यहरूलाई दबाबमा राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। भनेको हामी विवादास्पद सार्वजनिक आलोचना हुने किसिमका विषयहरू, त्यस्ता प्रावधानहरू पारित गर्ने छैनौँ। जुन सुकै मूल्य चुकाउन तयार छौँ, तर हामी त्यस्ता प्रावधानहरू पारित हुन दिँदैनौँ भनेर उनीहरूले स्पष्ट धारणा राखिरहेका छन्। यसबाट प्रष्ट छ, 5 वर्षे हदम्यादको प्रावधानलाई यो विधेयकमा राखेर पारित गराउन त्यति सजिलो कदापि छैन।